फागुन 25 को प्रदर्शन काठमाडौँमा भयो, एकै ठाउँमा भयो, ठुलो जुलुस देखियो, क्यामेरामा पनि आँटो, क्यामेराले पनि खिचेर देखायो। तर चैत्र 5 गते पनि यो देशमा प्रदर्शन भएको छ। त्यो प्रदर्शन भनेको सडकमा निक्लेर नारा जुलुस भएर प्रदर्शन भएको होइन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो देशका सचेत विद्यार्थीहरू पढ्दै गरेको कलेजमा प्रत्येक विद्यार्थीको हातमा मतपत्र दिएर तिनले व्यक्त गरेको मतको प्रदर्शन भनेको त्यो काठमाडौँमा भएको प्रदर्शनभन्दा ठुलो प्रदर्शन हो कि होइन? त्यो प्रदर्शनमा, चैत 5 को प्रदर्शनमा राजावादीको पक्षमा कति प्रस्तुत भयो होला? राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनजीको फेसबुक पेजलाई गएर सर्च गरेर हेर्नु, अनि हामी पहिलो भयौँ, त्यो गणतन्त्रवादीहरू पहिलो भयो। दोस्रो को भयो त? एमाले पार्टीले बनायो कलेजमा, अर्को गणतन्त्रवादी दोस्रो भयो। तेस्रो को भयो त भन्दा राजावादी होइन, माओवादी फेरि अर्को गणतन्त्रवादी भयो। त्यसैले के कुरामा ढुक्क हुनु होला भन्दाखेरि यो देशको जनमत भनेको चाहिँ हाम्रो असन्तुष्टि, हामीसँगको असन्तुष्टि, मल पाएन मान्छे रिसाउँदैन, मल आउँछ कि आउँदैन भनेको पख राजा आएपछि आउँछ। अब राजा आएपछि मल आउँछ, राजा आएर मल आउने पहिला पनि हुन्थ्यो। सिडिओ कार्यालयमा काम ढिलो भयो, राजा आएपछि छिटो हुने हो। सारा यत्रो केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तहका यत्रा सरकार, यत्रा जनप्रतिनिधि सारा लाग्दै गर्दा पनि नेपालका कैयौँ समस्या हल गर्न सकिएको छैन। अब यो पद्धति छोडेर एउटा गद्दीमा ल्याएर यसो फर्केको श्रीपेच लाएर एउटा राजा राख्ने बित्तिकै देशको सबै कल्याण हुन्छ, त्यो हुँदैन। त्यसैले के हो भने हामीले पनि भ्रममा रहनुहुन्न र दरबारमा रहेका राजालाई पनि भ्रममा रहन दिनुहुन्न। ती नागार्जुनको दरबारमा रहेका पूर्व राजालाई पनि हामीले बुझाउनुपर्छ। त्यसैले मेरो तपाईँहरूलाई आग्रह छ, हाम्रो शक्ति भनेको सिद्धान्त पनि हो, समन्वय पनि हो र हाम्रो शक्ति भनेको संयम पनि हो।